हेलो साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ कस्तो छ भने हामी चाहिँ मामाको घरमा जाँदैछौँ घाँस लिनलाई। त्यसैले फेरि मैले नयाँ भिडियो लिएर आएको छु। अनि अहिले चाहिँ हामी जान लागेको छौँ, साथीहरूले हेर्नुहोला। हामी चाहिँ गएको मामाको घरमा, साथीहरूले देख्न सक्नुहुन्छ। मामाको घर जाने बाटो चाहिँ यस्तो छ। अनि यतातिर यस्तो सबैतिर धानबारी छ, यतातिर धान गोड्नु हुँदैछ, अनि यतातिर मकैबारी छ, अनि उहाँ पनि धान गोड्नु हुँदैछ। यो चाहिँ हामी जाने बाटो हो। हामी चाहिँ जाँदैछौँ घाँस लिनको लागि। अहिले माइजूले घाँस काटेर राखिदिनु भएको छ अरे, त्यसैले हामी लिन जाँदैछौँ। म साथीहरूलाई पनि देखाउने छु। अनि उहाँ पर चाहिँ मेरो बुढा उभिरहनु भएको छ, गएर उभिरहनु भएको छ हाँस्दै हाँस्दै मुसुक मुसुक। साथीहरूलाई म घाँस काट्नु गएको ठाउँ देखाउँछु। माइजूले राखिदिनु भएको छ अरे काटेर, त्यसैले हामी चाहिँ घाँस लिनु जाँदैछौँ। हेर्नु सक्नुहुन्छ, साथीहरूलाई म देखाउने छु। फाइनली साथीहरू, म चाहिँ मामाको घरमा आइपुगिसकेँ। अनि उहाँ चाहिँ अगाडि जानुहुँदैछ। यहाँ चाहिँ हाम्रो दाईहरूको घर छ। घरमा कोही पनि हुनुहुन्न। अनि यहाँ कागतीको बुट्टा पनि छ। अनि मामाहरूको घर चाहिँ उहाँ हो। मामाहरूकोमा चाहिँ को को हुनुहुन्छ? यहाँ दिदीहरूकोमा चाहिँ कोही हुनुहुन्न, कता जानुभएछ। हामी चाहिँ आइसक्यौँ मामाहरूको घर। एकछिन। ल साथीहरू, म चाहिँ घाँस काट्नु लागेँ, किनभने माइजूले घाँस काटेर राखिदिएको छु भन्नुभएको थियो, तर माइजू बजार जानुभएछ, घाँस काट्नु भ्याउनु भएन छ। त्यसैले हामी आफै घाँस काटेर लाने हो। साथीहरूले हेर्नु सक्नुहुन्छ हाम्रो घाँसबारी कस्तो छ भनेर। यहाँ चाहिँ म मकैबारीमा छु, बोडीबारीमा। यहाँ चाहिँ बोडी छ, अनि यता मकै छ, यता सिमी छ, अनि घाँसबारी पनि देखाउने छु हजुरहरूलाई, हेर्नु सक्नुहुनेछ। हेर्नु सक्नुहुन्छ साथीहरू, हामी चाहिँ घाँस काट्न लागेको। अब यहाँ चाहिँ घाँस काट्नु हुँदैछ। हाम्रो घाँस चाहिँ यस्तो छ, यहाँ घाँस काट्नु हुँदैछ। यता हेर्नु।
हेलो, के भन्नुभयो?
के गर्नुभएको?
म घाँस काट्दैछु त।
कस्तो लागिरहेछ त घाँस काट्नलाई?
घाँस काट्नलाई त झ्याउ लागिरहेछ।
केही बोल्नुहुन्छ कि?
के भन्नु त?
उता हेरिदिनु न त।
अहिले केही बोल्दिनँ, मलाई त भइसक्यो।
साथीहरू, म चाहिँ अब घाँस काट्छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले घाँस काटेको।
देख्न सक्नुहुन्छ साथीहरू, मेरो बुढीले चाहिँ घाँस काट्दैछ होइन। घाँस पनि यस्तो छ, बोकेर लैजानु पनि टाढै छ होइन, एकदम गह्रौँ छ घाँस। देख्न सक्नुहुन्छ। बिचरा मेरो बुढीले माइतमा यसरी घाँस काटेको थियो कि काटेको थिएन, अब यहाँ आएर।
माइतमा त यस्तो साह्रो घाँस त काट्नु पर्दैन।
के काटेको त? हँ?
यति धेरै काट्नु पर्दैन कहिले काहीँ।
अब यहाँ आएर त काट्नु पऱ्यो त।
पर्यो।
देख्न सक्नुहुन्छ होइन, यहाँदेखि धेरै त लाउनु सकिन्न, अलिअलि लाउनुपर्छ होइन। यो घाँसको यो यस्तो डाँठवाला घाँस छ, एकदमै गह्रौँ छ होइन, देख्न सक्नुहुन्छ यस्तो छ। त्यसैले धेरै त लगिँदैन, अलिअलि हो, एक दुईवटा मुठा चाहिँ हुन्छ। साथीहरू, हामीहरू चाहिँ अब दुईजना लागेर घाँस काट्छौँ होइन। अनि अब घाँस काटिसकेपछि चाहिँ हजुरहरूलाई देखाउँछौँ कति घाँस काट्यौँ, कति लग्न सकिने रहेछ त यहाँदेखि भनेर। अहिले चाहिँ हुन्छ है त।
फाइनली साथीहरू, हामीले घाँस काटेर पनि सकाइसक्यौँ। हाम्रो घाँस चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अब हामी घर जानेछौँ। हामीले चाहिँ घाँस धेरै काटेको छैनौँ, यति नै हो, किनभने यो घाँस पानी परेर धेरै गह्रौँ हुन्छ, त्यसैले हामीले थोरै काटेको छौँ। हुन्छ साथी, यो चाहिँ हाम्रो मामाहरूको काँक्रा बारी हो। अनि यता मकै बारी छ। अनि यहाँ चाहिँ बाख्राको खोर छ। अनि यहाँ चाहिँ बाख्रा छ मामाहरूको। अनि म चाहिँ बेलौती खानु जाँदैछु। बेलौतीको बोटमा बेलौती पाकेको छ अरे। अनि यता धानबारी छ मामाहरूको होला कि कसको, यो चाहिँ मलाई थाहा भएन। यहाँ चाहिँ खोर्सानी बारी छ। अनि उहाँ मेरो बुढा चाहिँ बेलौती टिप्नु हुँदैछ। यता हेर्नु त, के टिप्नु भएको? खोइ मलाई पनि दिनु न, देखाउनु त बेलौती। उहाँ चाहिँ रुखमा चढेर बेलौती टिप्नु हुँदैछ। अनि यहाँ चाहिँ अमिलोको बोट छ। यहाँ चाहिँ अमिलो फलिरहेछ, दुईवटा तिनवटा छ। यस्तै छ हाम्रो मामाहरूको घरबारी वरिपरि। यो चाहिँ यहाँ चिचिन्डाको बोट, करेलाको बोट, बेलौतीको बोट छ। अनि यता खोर्सानी बारी, अनि यता चाहिँ घर छ। म मामाहरूको घर पनि देखाउँछु हजुरहरूलाई। यहाँ दाइ दिदी बस्नु भएको छ। यहाँनिर फुलको बोट छ, कस्तो राम्रो छ। यो चाहिँ फुलको बोट हो। यहाँ फुलबारी छ। चाहिँ हाम्रो मामाहरूको फुलबारी हो। यो फुल हो, कस्तो राम्रो छ यो फुल चाहिँ। बाबु कपडा सुकाउनु भएको छ। अनि यता पनि करेला बारी छ, चिचिन्डा बारी छ, यस्तै छ हाम्रो। यो चाहिँ हाम्रो मामाहरूको घर हो। यहाँनिर नानीलाई बोकेर बस्नु भएको छ दिदी चाहिँ। अनि उता नानी छिन्, दाइको छोरी। अनि यता चाहिँ यस्तो छ है।
साथीहरू, हामी चाहिँ के भन्छ घाँस बोकेर हिँड्न लागेको थियौँ। देख्न सक्नुहुन्छ यहाँबाट पानी आउनु लाग्यो होइन। पानीमा भने अब कता जानु, एकछिन चाहिँ यहीँ बस्नुपर्ने हुन्छ मामा घरमा। चाहिँ बामी खोला हो, देख्न सक्नुहुन्छ बामी खोलाको भ्यू। मेरो बुढी बहिराखेर देख्न सक्नुहुन्छ। पानीले झ्याउ गरिदियो क्या, पानी आइदियो। अब त्यतिको यता चाहिँ केरेनीको जङ्गल हो होइन। त्यो चाहिँ अहिले अब यो उसले छेकिदियो क्या माथितिर। बर्खाको बेला यस्तै हरियो हरियो छ जता पनि होइन, छेकिदिइहाल्छ। त्यो पानी चाहिँ आउँदैछ उताबाट, देख्न सक्नुहुन्छ यहाँदेखि। पानीले चाहिँ भिजाउँछ होला, त्यसैले एकछिन बसौँ कि भनेको।
साथीहरू, हामी चाहिँ घाँस काटेर घर जान लाग्यो, तर हामीलाई घर जान दिएन। अहिले पानी परिरहेछ। साथीहरूलाई म देखाउने छु पानी परेको। देख्न सक्नुहुन्छ, हामी चाहिँ घाँस काटेर घर जान लाग्यो, तर हामीलाई घर जानु दिएन पानी आएर। अनि हामी चाहिँ यहीँ बसिरहेछौँ मामाहरूकोमा। अहिले कत्रो पानी परिरहेछ। चाहिँ घाँसको भारी बोक्नु हुँदैछ, साथीहरूले देख्न सक्नुहुन्छ। यहाँनिर घाँसको भारी बोक्नु आएको छैन उहाँलाई चाहिँ, कहिले पनि यस्तो भारी बोक्नु भएको छैन। हामी चाहिँ घर जान लागेको हो अब। साथीहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, उहाँ चाहिँ घाँसको भारी बोकेर हिँड्नुहुँदैछ। पानी आएर बाटो पनि चिप्लो चिप्लो छ। अब चाहिँ हामी घर गएको। अब हामी घर पुगेको भिडियो पनि देखाउने छु म हजुरहरूलाई। फाइनली साथीहरू, हामी चाहिँ घाँस लिएर घर आइसक्यौँ।
अनि आज अलिक धेरै धाउ पनि भयो, पानी परिरहेको थियो, गाह्रो गाह्रो भयो घाँस लिएर आउँदा बाटोमा, बाटो चिप्लो थियो। आजको भिडियो चाहिँ यति नै हो। साथीहरूले हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो आजको भिडियो यति नै हो। अब नयाँ भिडियो चाहिँ फेरि भोलि लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै हो भिडियो। हामी घर आइसक्यौँ साथीहरू।